तिमी धेरै माथि नै हिँडेर मैले तिन तिनवटा केटी भेटाइसकेँ। अहिले म एउटालाई टक्क ए हाई रे देख्यो, आम्मामा ल अब त झन् हैरान। What's up everybody, welcome to my channel and म चाहिँ सन्दीप कार्की। आज मसँग हुनुहुन्छ हाम्रो प्रदीप भाइ छ मसँग एन्ड एके प्रदीप भाइ, प्रदीप भाइले पनि भिडियो बनाउँछ। आजको चाहिँ तपाईँहरूको डिमान्डको अनुसार हामीले video calling with girlfriend part 2 होइन कान्छ, video calling with girlfriend part 2 prank ल्याएको छु। एन्ड हाम्रो पासाङ दाई त अभियसली क्यामरामा हुनुहुन्छ। आजको क्यामेरा सबै खेलाउने पासाङ दाई हो एन्ड प्रदीप भाइले पनि खिच्यो थोरै थोरै। एन्ड हाम्रो दाजुहरूको र भाइको channel link in the description also हेर्नु होला, उहाँले पनि प्र्याङ्क दामी दामी गरिरहेछ। Enjoy the video. म रत्नपारमा बसिरहेको छु। खै त्यो उसलाई कान्छालाई आइज भनेको, म केटी हेर्नलाई आएको नि, के किन यहाँ बस्छ नि, अनि घुम्न पनि नपाउन किन त्यहाँ बस्यो भन्छ। बिजी चाहिँ होइन, अब केटी हेर्न आएको नि अब। अरे तिमीलाई भेट्ने टाइम हुनु पऱ्यो नि त, तिमीलाई भेट्ने तिमीभन्दा राम्रो राम्रो केटीहरू यहाँ छेउछेउतिर बसिरहेको छ, के हिरोनी बनायो तिमी चाहिँ अनि? के अरे भर्खर अहिले हेर्ने हो न के साँच्चै गऱ्यो? एकछिन हाई भनिदेऊ न ल, ए हाई गरिदेऊ। देख्यो तिमी त मोटी ढ्याउसी पुरा भैँसी भन्दा नि मोटी छौ, अब तिमीलाई ब्रेकअप दिइदिन्छ अब म त। अरे तिमी अब म यहाँ बोल्छु नि अहिले एकछिनमा बोल्छु, तिमीलाई के भयो अहिले म फोन काटेर बोलिदिन्छु। तिमी धेरै न्यु नखोज है मलाई। दिदी उहाँलाई हेल्प गरिदिनु भन्नु न, यो मेरो गर्लफ्रेन्डले हैरान पारिसक्यो क्या, यो पब्जी ब्यान भएदेखि न्यु खोजी खोजिसक्यो दिदी। हल्का अलिकता तपाईँहरू अलि म गर्लफ्रेन्ड हो भन्छु हो भनिदिनु ल, म बनाउला छु भनिदिनु ल, ल मिलाएर ल। तिमी धेरै न्यु नखोज है, म फेरि अर्को केटी लिएर म हिँड्नेछु। केही कुरा होइन क्या, यहाँ हाम्रो अर्को मेरो साथी आएको थियो त्यही कुरा आएर नि के, तिमीले मलाई के गर्लफ्रेन्ड पाउँदैन भनेर सोचिरह? मेरो साथी आयो नि उडेर आयो नि पाक लाएर। मेरो गर्लफ्रेन्ड म नयाँ गर्लफ्रेन्ड बनाउँछु है, तिमी धेरै ल्याङ नगर फेरि पब्जी ब्यान भयो भनेर धेरै फेरि अनि हिरो नि बन्दैन, बनाइदिन्छु कि। यति बसिरहेको छु भने त अहिले तिमीलाई नदेखाउँ मात्र भयो म। तिमी धेरै ल्याङ तिमी के जाने भए जाऊ न त यहाँ, म त झन् एक्सक्युज सुन्नु न, म एक्सक्युज मी म यहाँ म्युट गरेको छु ल, यो हैरान पारिसक्यो अस्ट्रेलिया जानु भनेर होइन, म तिमीहरूलाई मेरो हल्का मिलाएर म भन्छु ल, don't worry ल। हाई बेबी, हेलो, कहाँ हो कहाँ हो? कस्तो टेन्सन लागिरहेछ यार आज। होइन त्यो भने अब टेन्सन त लगाइहाल्छ नि। एक्सको याद आयो क्या, तिमी छोडेर नजाऊ ल ल। एक्स गर्लफ्रेन्डको आज एकदम धेरै याद आइरहेको थियो मलाई। अब तिमीले छोडेर नजाऊ भनेर त एक्सको कुरा अरे नि, अब के अचम्म धेरै याद आइरहेको छ कि एक्सको। के हिरोनी बनि हो तिमी? अगाडि त यस्तो के अरे मोटी के अरे भैँसी भन्दा नि भुस्की छ, अहिले चाहिँ हिरोनी भन्छ। अहिले मलाई च्यासे लम्बु भनेको म साँच्चै रिस अब त। अरे त्यही भएर यो म हड्डी भएर त अनि अब तिमीले मलाई किन अनि लु गरेर त अनि अब के नपत्याएको भने? एक्सक्युज मी, म यहाँ बस्छु ल, यहाँ बस्छु ल। तिमीले नपत्याएको, यी हेर यहाँ हाई गरिदेऊ त। भर्खर मात्र पट्याएको गर्लफ्रेन्ड हो के हिरोनी बन्यो तिमी? भर्खर मात्र पट्यायो मैले थाहा छ, अहिले यहाँ एक चुस त्यहाँबाट यस्तो चिप्पकै आँखा हानेको पट्यो भने के? तिमी धेरै नबाते है, तिमी अगाडि त मोटी भैँसी त्यो पुरा त्यो ऊ छ नि के अरे, अरे भैँसी नै भन्छ क्या, भैँसी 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 यस्तो मोटी छ, अहिले चाहिँ के न्यु खोज्यो? साँच्चै मैले एउटा एउटा लगेर मैले ड्रिम्स अफ गार्डनमा गइदिन्छु थाहा पाउँछ भने गइदिउँ। पैसा त उसँग पनि छ नि, के मसँग मात्रै हुनुपर्छ र उसले लगिहाल्छ नि। धनी बाउकी छोरी हो, धनी बाउकी छोरी हो, धनी बाउकी छोरी। हैरान पारिसक्यो क्या, छोड्छु भन्छ अनि त्यही भएर ल छोड्ने भए छोड भनेर ब्रेकअप दिनलाई क्या। हजुर मैले म्युट गरेको छु, म्युट गरेको छु क्या। हेलो तपाईँले भन्दा नि हुन्छ, तपाईँ राम्ररी देखिन्छ अनि ऊ जेलस हुन्छ क्या।
उहाँ त एकदम पातली स्लिम, हेर त यहाँ यस्तो स्लिम भने तिमी जस्तो मोटी ढ्याउसी हुन्छ, यस्तो स्लिम हुनु पऱ्यो नि, थाहा छ? मलाई लम्बु भने मसँग धेरै न्यु नखोजेर म अहिले भर्खर यहाँ डेटिङ जान लाग्छु। अब म यहाँ कुरा मिलिसक्यो, मेरो टक्क फिक्स भइसक्यो, म अब हिँड्छु। अब जानुपर्छ ल, ल बेबी जानुपर्छ ल, बेबी बेबी जानुपर्छ ल, अँ भन न, अँ बेबी जानुपर्छ ल, हस् देख्यो, हस् भन्छ यता। के भएर पनि हेल्प गर न, हेल्प कस्तो जाउँ न जाउँ भने नेपाली भएर नेपालीको हेल्प गर्नु छैन कस्तो होइन त भन्नु न मिस, होइन? एउटा अलिकता
ऊ त्यहाँ मोटी दिदीलाई।
त्यो मोटी दिदीले त मार्छ, उहाँ स्लिम हुनुहुन्छ क्या। देख्यो हाम्रो यहाँ गोप्य कुरा भइरहेछ, तिमी धेरै त्यहाँ कर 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 नगर होइन। अब म तिमीलाई ब्रेकअप दिएर उहाँसँग जान लाग्छु ल, अबको लागि सधैँको लागि बाई बाई होइन। तिमी अब त्यही तिम्रो याकसँग जाऊ, तिमी तिम्रो याकसँग जाऊ, म मेरो याकसँग जान्छु। मेरो याक छ उहाँ, अस्ति मात्र ल पहिला याक छ ल है, मिलाएर बुझौँ ल। तिमी धेरै माथि नै हिँडेर मैले यहाँ तिन तिनवटा केटी भेटाइसकेँ, अहिले म एउटालाई टक्क ए हाई रे देख्यो, आम्मामा ल अब त झन् हैरान। तिमी धेरै हिरोइन नबनाएर होइन, यहाँ हाई भनिसक्यो, म फेरि उसलाई लगेर हिँडिदिन्छु फेरि। तिमीभन्दा त ऊ कति स्लिम, तिमीभन्दा ऊ कति स्लिम छ, तिमी त मोटी भैँसी भन्दा नि हुन्न त यार। आमै हेर हेर तिम्रो पेट त ओहो हो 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 हो, भैँसी भन्दा नि हुन्न। ए तिम्रो नाक हेर नाक आम्मामा। ए तिनवटा त
रोजी रोजी भन्नु।
हाई भन न, हाई भन न, तिमी ए उसले हाई रे, ऊ देख्यो, ऊ त मेरो गर्लफ्रेन्ड बन्छु भन्छ, तिमी के हिरोइन बन्यो भने? ओइ नजाउ न हौ, एकछिन कुरा मिलाइदेऊ भनेको झन् भाग्छ भने छ्या।
अब तपाईँको गर्लफ्रेन्ड अस्ट्रेलिया जाने, हामी घुम्नु जाने।
ए अब तिमी अस्ट्रेलिया जाने भन्छ, उनीहरू घुम्न जाने अरे, तनाव भयो। अब कोही होइन कि उनी तिनजना आफ्नो साइडमा बसिरहेको छ, म यहाँ बसिरहेको छु, अनि के को हो को भन्ने सोधेको, कोही होइन भनिदेऊ त, कोही होइन भन न, एक्स होइन कि कोही होइन भन न। अँ कोही होइन, हामी नचिन्ने मान्छे हो के। तिमी धेरै शङ्का नगर है, म फेरि तिमीलाई छोडेर गइदिन्छु नि त पाउँछु अनि हिरोनी बन्या हो। जाउ न तिम्रो एक्ससँगै जाउ न, के मलाई फोन गरिरहेको त। मोटी ढ्याउसी भैँसी जस्तो छ अनि हिरोनी बन्छ, अब चाहिँ भैँसी जस्तो छ ए फुक्क ज्यान फुले, अनि अहिले चाहिँ हिरोनी बन्दो रहेछ मेरो अगाडि। अनि म च्यासे छैन, के च्यासे भन्ने, म च्यासे भने कसले भने मैले च्यासे छ भने? म उनी तिनजनालाई अहिले डेटिङ लगिदिन्छु, अनि मैले धेरै रिस नउठाऊ है, मसँग गइहाल्छु नि होइन, जान्छु भन न, जान्छु भन न, मसँग जान्छु रे, अँ भन न, मलाई छोड्नु लागेको छ क्या त्यही भएर कि अँ भन न, जान्छ होइन, अँ अरे देख्यो जान्छु भन्छ, तिमी धेरै नमात्यो है, जबरजस्ती कसले हेर्छ, सिम्पलमा छ जान्छ है, अँ भन् देख्यो। हेर हेर बेबी, मैले भनेको छु राम्रोसँग फ्लाइङ केस दिने भए देऊ, नत्र म जान्छु अहिले, म लिएर जान्छु। फ्लाइङ केस देऊ त एउटा। पहिला फर्स्टमा तिमीले फर्स्टमा तिमीले मलाई एक्सप्रेसन दिएको थियो नि, त्यस्तो गरौँ न। अरे एक्सको याद नदिलाउ न, म फेरि रुन्छु, एक्स घरिघरि एक्स भन्छ घरि तिमी आफै एक्स एकदम भन न। मेरो एक्स छ, मेरो एक्सले अर्को बुढा पाएर गइसक्यो, छोरा भइसक्यो एक्सको त। अनि म बिहे गर्ने भने तिमीलाई बसेर कुरेर बसेको, अनि तिमी नै मलाई यस्तो यस्तो भन्छौ भने। ऊ त नखाएर पनि बाँच्न सक्छ, तिमी जस्तो खान्छे मरन्चेसे हो र। जहिले पनि खाँदा खाँदा त्यत्रो भुँडी बाहिरिसक्यो। के के हे नि सूचीमा कतिहरू एक दुई तिनजना छ, यी तिनजना तल पनि छ, उसले पनि मलाई मन पराएको, उसले पनि मन पराएको, उसले पनि मन पराएको, तिनटैले मन पराएको। तिमी जस्तो मान्छे ह्यान्डसम, म ह्यान्डसम छु नि होइन, यस्तो हेर त, हेर भैँसी जस्तो देखा, आम्मा भैँसी नै हो त। हेर बाबु अब धेरै कुरा नगरौँ होइन, तिमी भैँसी नै हो, भैँसीको भैँसी नै हो, अब अरू चाहिँ केही नगरौँ होइन। एक्सक्युज मी, तिमी मसँग डेट जान्छौ? उसलाई ब्रेकअप दिइदिन्छु क्या म, ल एउटा लगेर जान्छु ल बाबु, ल तिमी जाने हो बिचको, मैले म्युट गरेको छु, तिमी जाने? जाने रे देख्यो, ए तिमी जस्तो म अहिले लगेर गएर तिमीलाई फोटो खिचेर बेलुका म इन्स्टाग्राममा हालेर ट्याग गर्छु। ए ऊ नानी पनि हाँसिरहेको छ देख्यो, नानी ऊ भैँसी मोटी देखेर हाँस्यो है, अँ रे अँ रे हेर देख्यो, तिमी त भैँसी हो। अब चाहिँ म लास्ट रिस है गाइस, ल अब चाहिँ म फोन काट्छु अब।
म लास्ट रिसाएँ। I am not calling you, you just live one together, okay? Now I am leave you. She is my another girlfriend is XC. She is among, she is beautiful, not fat, okay? You more than fat. Yeah. English त्यसरी बोल्दैन। You more than fat is this girls, not fat for more than you, okay? I leave you. I just wanna break up you to today. Now 3:20 22 3:22 PM Nepali time. I wanna leave you. She is my new girlfriend. She so cute. Say hi please. Hi say. Hi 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 say. Oh yeah, she is hi. You wanna jealous now? Okay, you gonna leave it. Cut my phone. Bye bye. English बोला क्या?
त्यस्तो नभन्नु न।
मिलेछ नि होइन? म अलि आउँदैन क्या इङ्ग्लिस।
होइन होइन, त्यस्तो नभन्नु न, फेरि उसले भाषा पिर पर्ला भनेर नि।
अरे उसलाई त म छोड्न लागेको क्या पहिला होइन।
किन छोड्न लाग्नु भएको?
पब्जी हुने बेला चाहिँ म अलिक पब्जी खेल्थेँ क्या होइन मिस होइन। अनि टक्कलाई पब्जी खेल्दाखेरि ऊ भने फोन गरेर हैरान पार्थ्यो। अहिले मेरो पब्जी नेपालमा ब्यान भयो नि त, अनि फोन गर्दाखेरि ऊ हिरोनी बन्छ, लौ म अर्को एक्ससँग जान्छु रे, त्यही भएर जाऊ भने क्या। You gonna ex your together now. I am going to see so beautiful lady now here is I am going there, okay? Okay, bye. Toss breakup. Thank you, धन्यवाद छ तपाईँलाई।
हजुर, ठिकै छ।
तपाईँ साँच्ची जाने हो मसँग? साँच्ची जाने? अब उसले त छोडेर गइहाल्यो अनि जानु परेन होइन, अब त जान्छु भनिसकेको छ। ओके, यहाँ ती एक्स बसेको थियो, त्यही भएर यहाँ बस्न आएको उहाँहरू बसिराख्नु भएको थियो क्या। होइन भनिदेऊ न एकचोटि। होइन अरे, होइन है, होइन। देख्यो तिमी त एक नम्बरको भुतिनी खालको मान्छे, ह्याँ गरेर दारा होइन, दारा दुइटा यति यहाँ रहेछन्। म तिमीलाई एउटा सायरी सुनाउँछु ल। ल, जीवनको हर पल हर क्षणमा तिम्रो साथ दिनेछु, तिमी लड्दा तिम्रो हात समात्नेछु, तिमी यदि लडेन भने पछाडिबाट म एक लात हानेर मैले लडाउनेछु। हा हा हाँसो त होइन, तिमीलाई पछाडिबाट तिमीलाई एक लात दिएर बुलुक्क ढाल्नेछु, तर त्यो बेला जाने बेला म तिम्रो हात पछाडिबाट ढ्याम्म समातेर माथि तान्नेछु। हा हा हा। ओके छ त, ल ल ल ल ल ओके। कति क्युट छ है मेरो ऊ है, देख्यौ अहिले हाँसेर हाँसे दाँत हिँडेर भुतिने जस्तो दाँत छ अनि चाहिँ हेर त उसले बाइक छ भनेर कस्तो धाक लिएको है। गर्लफ्रेन्ड तिमी? ए सरी सरी, मेरो चाहिँ गर्लफ्रेन्ड हो तिमी भनेर सोधेको, ऊ चाहिँ दिदीभाइ पो भन्छ त। ल मेरो गर्लफ्रेन्ड हो भनेर सोधेको, ऊ दिदीभाइ रे, कस्तो नबुझे है। अनि एक्चुअली होइन खास यस्तो चाहिँ गरेको होइन, कमेडी गरेँ हो। प्र्याङ्क भिडियो हेर्छ तिमीहरू? प्र्याङ्कहरू हेर्छ हेर्दैन हो? सन्दीप कार्की सर्च गर युट्युबमा ल, फ्राइडे आउँछ ल यो भिडियो, तिमीहरूको भिडियो नि आउँछ ल। उताबाट खिचिरहेको छ त रुममेट, त्यहाँ यहीँ रुममेट कस्तो हाँस। प्र्याङ्क गरेको के तिमीहरूलाई कहाँ अनि गर्लफ्रेन्ड भनेर यहाँ साइडमा कुरा गर्नु होइन, प्र्याङ्क गरेको हो, मिलाएर बुझौँ न होइन। त्यहाँ हाई गरेर न हेर, त्यहाँ रुममा तिम्रो फ्राइडे आउँछ, हाई गर त। ओके, मेन ऊ छ क्या।
होइन, मेन चाहिँ म छु क्या। लास्टमा है।
एक्सक्युज मी, सुन्नु न, यहाँ बस्नु न। होइन होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु न, सुन्नु न, त्यहाँ हामीले प्र्याङ्क भिडियो सुट गरेको क्या, त्यतिकै जिस्केको मात्र हो, त्यहाँबाट खिचिरहेको छ, जिस्केको हो, यहाँ बस्नु न, त्यस्तो नजाऊ है।
कुन देशको हो र उहाँ?
उता के अरे नाइजेरियाको हप्सिनी हो क्या, खालि हैरान पारेर हैरान पारेर।
पहिला लपार्ने लपार्ने, अहिले हैरान पार्छ
अझ तिमीलाई पनि उठाएर लगिदिनु थाहा पाउँछ अनि।
भन्नु हुँदैन नि। हप्सिनीलाई झन् हप्सिनी भनेर चित्त लाग्छ, मोटीलाई मोटी भनेर चित्त लाग्छ।
हो
बिचरा मोटी भन्नु। नेपाली बुझ्छ र? नेपाली बोल्नु
अँ हल्का बुझ्छ, हल्का तोते बोली बोल्छ क्या, मैले त सिकाएको उसलाई। अनि 2-4 वर्षसम्म लपारियो, अहिले चाहिँ अब त्यही पब्जीको काण्डले हामी उ गर्नु लाग्छ क्या, त्यही भएर।
किन भ्लग गर्नु?
धन्यवाद ल। तपाईँहरूलाई खासमा प्र्याङ्क भिडियो हेर्नुहुन्छ?
प्र्याङ्क भिडियोहरू हेर्नुहुन्छ? हो, तपाईँहरू प्र्याङ्क पर्नु भएको छ। मैले चाहिँ मेरो साथीलाई बोलाएको थिएँ, त्यहाँबाट खिचिरहेको छ क्यामेरा, त्यहाँबाट ऊ त्यहाँबाट प्र्याङ्क गरेर। हजुर, होइन लास्टमा सोध्छौँ नि त अब तपाईँको हाम्रो। हामीले कमेडी भिडियो
मलाई थाहा चाहिँ थियो कि केही समथिङ is going त्यस्तो सोचिरहेको थिएँ, सोच्नु चाहिँ होइन।
happening या।
तिमी मेरो पहिलो प्रेम, तिमीलाई नै देखेथेँ यो मेरो।